एम बर्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्ग पदक्रमोपनिषदैर्गायन्ति एम सामगा। ध्यान वस्थित तद्गतेन मनसा पश्यन्ति एम योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्त बलि शोभिता सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षमालकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द शङ्करं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। साष्टाङ्ग नमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वरै कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी ब्रत कथा 21 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी गोमासँग विवाह भएपछि शिव शर्मा शिवभट्टका घरमा रहँदा रहँदै 8-10 वर्ष बित्यो। एक दिन शिव शर्मा बर्माणले आफू हृष्टपुष्ट भएको देखि आफ्नो घर सम्झँदै भन्न लागे, अब यहाँ बसी के गर्नु, घर पनि जानुपर्छ। यस्तो विचार गरी शिव शर्माले शिवभट्ट बर्माण र सती बर्माणी छेउ गई भने, हे पिता हे माता, तपाईहरूले कृपा गर्नाले कन्या पाएँ। म यहाँ बसेको पनि धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाउँ जस्तो लाग्यो। यति शिव शर्मा बर्माणले भनेको सुनि शिवभट्ट बर्माणले भन्न लागे, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रा को छन् र हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। यति कुरा सुनेर शिव शर्मा बर्माणले भने, हे पिता, यो आज्ञा नहोस्, एकपटक घरको हेरविचार गरी बरु फेरि चाँडै फर्किआउला। मेरो पनि को छ र, माता पिता इष्टमित्र जे भने पनि तपाईँहरू नै हुनुहुन्छ। मन परेको खाना लाउन दिई पालन गर्ने यस्ता तपाईँहरूलाई छाडी हामी कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पितासँग कुरा गरेको सुनि गोमा बर्माणीले भनिन्, हे स्वामी, जाने मन भए मलाई पनि लिई जानुहोस्, तपाईँलाई एक्लै जान दिने छैन, तपाईँ बिना म कसरी रहौँला। गोमाका यी वचन सुनि शिव शर्मा बर्माणले भने, हे स्त्री, तिम्रो बाल्य अवस्था छ, मसँग जान सक्दिनौ, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा विभिन्न जन्तुको भय हुन्छ। तिमी आफ्ना इच्छामा रहेकी कहिल्यै घरदेखि ननिस्केकी शीत ताप भोकदेखि दुःख पाउँछौ। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा तिमीलाई हरण गरी लैजालान्। यस अर्थले तिमी यहीँ बस, म घर गएर सबै खबर बुझी चाँडै आउला। 2 महिना भनेको कति दिन हो र? यति शिव शर्माले भनेको सुनि गोमा बर्माणी भन्छन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, म 2 घण्टा पनि तपाईँ बिना रहन सक्दिन। फेरि शीत ताप भोकदेखि दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय हुन्छ भन्नुहुन्छ। तपाईँले दुःख पाए म पनि दुःख पाउला, जो गति तपाईँको होला सोही गति मेरो पनि होला। म यहाँ एकछिन पनि बस्न सक्दिन, मलाई छोडी जानुभयो भने म आत्महत्या गरी मरौला। गोमा बर्माणीका यी मधुर वचन सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, त्यसो भए तिम्रा माता पितासँग बिदा भएर आऊ। आफ्नो पति परमेश्वरको यस्तो आज्ञापछि गोमा बर्माणीले पिता माता छेउ गई भनिन्, हे पिता हे माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। शिवभट्ट बर्माण र सती बर्माणीले गोमाको यस्तो वचन सुनेर भन्न लागे, हे पुत्री, जान्छु भनी नभन्, किन किनभने हाम्रो वृद्धावस्था भयो, छोरी भने पनि छोरा भने पनि तँ एउटी छस्। तैँले नै यसो भनेपछि हाम्रो स्याहार कसले गर्ला, पानी पनि कसले पियाउला? तँ पनि नभए हामी चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ, तँ नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले तँ हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस। तेरा पतिलाई जान दे, 2 महिनामा त ज्वाइँ पनि आउनुहुन्छ। यति आफ्ना माता पिताको वचन सुनि गोमाले फेरि भनिन्, हे पिता हे माता, स्त्री जातिका सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति नै हुन्। पति भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन भन्ने सम्पूर्ण स्मृति पुराणमै लेखेको छ, जो तपाईले पनि हेर्नु भएकै छ। मैले के भन्नुपर्छ, स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे टेरी हुन्छ, पतिको वचन नमाने पापिनी हुन्छ, पतिसित मुख लागे वा गाली गरे लाटी हुन्छ, लुकाई खाए कुकुर्नी हुन्छ, द्रोह गरे द्रोही हुन्छ। यसै कारणले मलाई नछेकी जान दिनुहोस्। वृद्ध भएका पतिलाई म नभएमा बाटामा कसले स्याहार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु चाँडै फर्किआउला। गोमाले यति भनेपछि शिवभट्ट बर्माड र सती बर्माडीले भने, हे पुत्री, त्यसो भए हामी के भनौँ त, आफ्ना पतिका साथमा जा। यति भन्दै आँखाबाट आँसु खसाली नाना वस्त्र अलंकार पहिर्याई प्रशस्त द्रव्य समेत दिई डोलीमा राखेर शिवभट्ट र उनकी स्त्री छोरी गोमालाई सहर बाहिरसम्म पुर्याउन गए। डोलेहरूलाई बाटोमा राम्रो गरी लानु भनी अर्याई गोमासँग भने, हामीलाई नबिर्सनु, चाँडै फर्किआउनु। यति भनी बिदा भए। तब गोमाले मातापितालाई दण्डवत प्रणाम गरी आफ्ना सङ्गी साथीहरूसँग बिदा भई डोलीमा चढेर गहभरि आँसु पार्दै डोलेहरूलाई हिँड्नका लागि आज्ञा दिइन् र डोलेहरूले डोली बोकी त्यहाँबाट शिव शर्माको घरतिर लागे। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरै व्रत कथा श्री गोमा गृह प्रथानम नाम एकाविंशोऽध्याय। श्री उमा महेश्वराभ्याम नमः।